आज हामीले एकदमै मिठो पहाडी चुख बनाएर खायौँ, त्यो पनि प्योर पहाडी स्टाइलमा। हेलो गाइज, म कैलाश पुजारा फेरि आइसके एउटा नयाँ मिनी भ्लग लिएर। दिन प्रतिदिन जाडो बढिरहेछ अनि सँगसँगै रुगाखोकी पनि। मान्छेहरूले भन्ने गर्छन् चुख खायो भने रुगाखोकी भाग्छ अरे, त्यही भएर आज हामी चुख बनाउँदैछौँ। मस्त घाम लागेको दिन सबैजना एकै ठाउँमा भएको बेला चुख बनाएर खाँदा एकदमै मजा आउँछ। त्यसपछि भिनाले 3 दाना चुख छोलेर टुक्रा टुक्रा गरी प्लेटमा हालेर माथिबाट गुड काटेर हाले। त्यसमाथि भुटेर मिक्सचरमा पिसेको कालो तिल अनि शुद्ध तोरीको तेल हालेर मिलाउन थाले। लास्टमा मम्मीले 2 ढक्कन चिनी हालेर फाइनल गरिदिए। राम्रोसँग मिक्स गरिसकेपछि हेर्दै मुखबाट पानी आउने चुख रेडी हुन्छ। यो भिडियो भोइस ओभर गर्ने बेला त मेरो मुखै रसाएर आउँदैछ। यदि यो भिडियो हेरेर तपाईहरुको पनि मुख रसाउँदैछ भने युट्युबमा गएर सब्स्क्राइब गर्न नबिर्सिनु होला। यसमा हामीले पिसेको नुन खुर्सानी पनि हालेका थियौँ, तर भिडियो बनाउनै बिर्सेछु। झन् यसमाथि मम्मीले पहाडको मौरीको मह पनि थपिदिए। अब फुल एन्ड फाइनली हाम्रो प्योर पहाडी चुख बनेर रेडी भइसक्यो। त्यसपछि सानो होस् या ठुलो सबैलाई बराबर भाग लगाएर भगाभग खानतर्फ लाग्यौँ। सबभन्दा पहिले भुन्ट्या भान्जाले खाए अनि रियाक्सन यस्तो आयो। त्यसपछि मम्मीले, दिदीले र भान्जीले पनि खाए। तिनटैले एकदमै मिठो छ भनिसकेपछि म पनि खान थाले। अमिलो, नुन खुर्सानी सबै कुरा मजाले मिलेको थियो। त्यसपछि के थियो, भक्का भक् खानतर्फ लागे। अन्तिममा रस पिएर भिडियो पनि खत्तम गरिदिए।